यो पिलर देख्ने बित्तिकै सबैले बुझ्नुहुन्छ होला यो के हो। This is border pillar र म अहिले कहाँ छु, this is Nepal side and यतापट्टि it's India side. Right now I'm here in the most eastern part of Nepal, that's Chandu भन्ने ठाउँमा छौँ फालेलुङको। एन्ड यहाँबाट हामी सन्दकपुर हुँदै आइपुग्नु पनि सकिन्छ र फालेलुङ फिदिमबाट हुँदै पनि आइपुग्न सकिन्छ। गुड मर्निङ भाइरल दिदी, निराश नहुन। किन निराश भएको त यति साह्रो भयो त?
छैन, मलाई ठिकै छ। म यो ठाउँ एक्सप्लोर गर्न पाइरहेको छु होइन, I'm happy about that.
कति रिस उठिरहेछ?
रिस त उठेको छैन, अब त्यही हो, अब वेदर यस्तै थियो, त्यही भएर यस्तै वेदरमा आएपछि अब त्यही हुन्छ होइन, रमाइलो चाहिँ भइरहेछ।
गुड मर्निङ एभ्रिबडी, अहिले चाहिँ हामी चन्दुमा छौँ अनि हामी डेन्टल क्याम्प गर्दै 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 यो अवस्थामा चन्दुमा आइपुग्यौँ। सो अब चाहिँ हामी यहाँनिर अब हाम्रो क्याम्पको सायद लास्ट पोइन्ट हुनु पनि सक्छ या बाटोमा फेरि गर्छ, त्यो चाहिँ हामी अब भिडियो हेर्दै जानु होला, त्यसमा देख्छ। सो अहिले चाहिँ हामी स्टिकर टाल्छौँ।
ट्राभल डेन्टल क्याम्पको स्टिकर। बाई the way, मैले अघि नै एउटा दाँत उखालिसकेँ। एकजना दाइ गोठबाट आउनु भएको थियो, उहाँको दाँत दुखिरहेको थियो, हल्लिरहेको थियो। अब यो 3600 meters of the sea लेभलमा you will not get any kind of उयो क्या, तपाईँको ट्रिटमेन्ट पाउनुलाई सकिँदैन। मान्छेहरू दाँत यस्तो समस्या थियो र यो ठाउँमा चार्ज छैन क्या, हामीले बत्ती पनि छैन। एन्ड that's the thing, नेपालको कति ठाउँमा उयो छैन, कस्तो गाह्रो हुन्छ। एन्ड उहाँको मलाई स्केलिङ गरिदिनु मन थियो बट सकिनँ मैले, त्यही भएर नि it's okay, it's fine. So अब हामी स्टिकर टाल्दैछौँ, एकछिन यहाँ बस्छौँ। यहाँ इन्टरनेट कनेक्सन पनि छैन, धेरै गाह्रो छ। सो बुवाकै हामीले अघि दाँत निकाल्दै थियौँ, उहाँलाई माथि बुद्धि बङ्गारा दुखिरहेको थियो। वा यो एउटा दाँत निकाल्नु पऱ्यो भए कता कुद्नु पर्थ्यो?
फिदिम केही होइन नि, यहाँबाट चाहिँ दार्जिलिङ जानुपर्छ।
है, त्यही खुसी लागिरहेछ यहीँसम्म आएर।
खुसी लाग्यो।
ल यो औषधि एउटा छ है, यो औषधि खानुहोस् आधी घन्टापछि होइन, अनि दुख्यो भने भरे बेलुका खानु न त नखाँदा हुन्छ ल। तर यो चाहिँ तपाईँको के पेन किलर हो, केही दुख्यो भने खानु न ल।
ल ल ल ल
हुन्छ बुवा। सो हामी अहिले गाउँ गाउँमा घुम्दै घुम्दै जुन ठाउँमा बस्छौँ त्यहीँ केही मान्छेलाई सेवा गर्दै हिँड्दैछौँ। खुसी लाग्यो बुवासँग पनि उयो गर्नु पाएर।
हामीलाई पनि धेरै खुसी लाग्यो।
So we'll be leaving now. के खाम, रबिन is cooking Maggi. अब इन्डिया साइडमा आएपछि म्यागी एकदम फेमस हुन्छ, म्यागी खाएर निस्किनुपर्छ होला। दाइको नाम चाहिँ के हो?
सागर, सागर मगर।
म त चन्दु पो भन्ने।
हुन्छ, चन्दु भैया भन्दा भैया।
भैया होइन हौ, के को भैया, दाइ हौ, चन्दु दाइ। यहाँ आएपछि टक्कसँग चन्दु दाइकोमा आउने होइन, यहाँ बस्ने, मजाले खाने।
मौसम आउने।
तँसँग त नआउनु। अब खाजा त्यस्तै भयो, तल खाइनुपर्छ सन्दकपुरमा गएर।
धन्यवाद तपाईँहरू आइदिनु भएकोमा होइन, आएर यसो तपाईँले जुन चाहिँ हाम्रो यहाँ छवि दाजु छिमेकी छवि मामाको दाँत पनि झिकिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। एउटा कुरा चाहिँ गर्नु सकिनँ किनकि त्यो बत्तीको कारणले गर्दा त्यो दाँत सफा गर्नु चाहिँ सकिएन। कुनै साल आउनु भएर बत्ती भयो भने चाहिँ त्यति बेला गरिदिनु हुन गर्नेछौँ।
अनिवार्य आउँछ Thank you दाई। लाइक तपाईँहरू यो पोइन्टमा आउँदै हुनुहुन्छ भने अब I will not recommend like सन्दकपुरमा बस भनेर म भन्दिनँ क्या कसलाई पनि। मैले पहिला एक्सप्लोर गर्दाखेरि फालेलुङ देखेँ, चार राते देखेँ, अब यो नयाँ ठाउँ चन्दु भन्ने दामी लाग्यो क्या मलाई।
यो चन्दु, फालेलुङ 4 360 भ्यू छ यहाँ।
4 अँ दामी देख्दो रहेछ। सो तपाईँहरू पनि आउनुहोस् र यहाँ स्टे गर्नु होला। ल नाइस टु मिट you दाई, फेरि पनि भेटौँ। यात्रा अगाडि हाम्रो बनिसक्यो with Rabin and now will be heading next stop is Sandakphu. कति बेर हो रबिन?
अब हामी जस्ट आधी घन्टा प्लस।
आधी घन्टामा। राति त कस्तो देखिरहेको थियो बाटो, अब डे टाइममा हेरौँ बाटो कस्तो देख्छ यहाँको। के भयो, किन यस्तो विरक्तहरू तिमीहरू है, उदासहरू, देवदासहरू?
जाडो भयो।
हुन्छ काहीँ नभएको जाडो। हामी जस्ट अलिकति सर्ट खिच्नलाई रोकेको थियो। रबिन, अब यहाँबाट कति किलोमिटर हो चन्दुबाट सन्दकपुर?
चन्दुबाट सन्दकपुर 5 kilometre.
5 kilometre, but it takes around 30+ minutes है। अलिकति टाढै छ बाटो, बट आज घाम ठ्याक्क लाग्दैन, यस्तो मजाको भइरहेछ क्या वेदर।
हिजोदेखि नै घाम लागिरहेछ।
हिजोदेखि लागिरहेछ, त्यो हिमाल देख्ने घाम चाहिँ लागेको छैन, but so far so good.
बाटो खतरा बिजोग छ। Oh my God. Wait, wait, wait. ओइ, तानो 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 रबिन तानो। जम जम जम, बिस्तारै बिस्तारै।
सो हामीसँग महेन्द्रको क्याम्पर छ, त्यसै कारणले गर्दाखेरि
गुरुजी खतरा भएपछि के को डर।
त्यसमा माथि गुरुजी खतरा। सो welcome to Sandakphu. अहिले हामी सन्दकपुर पिक पोइन्टमा आइसक्यौँ। यो 3636 मिटर हाइटमा छ। अनि हिजो हामी डाइरेक्ट गएको थियो कहाँ भन्दाखेरि चन्दु। अनि चन्दु चाहिँ अब सिधा सन्दकपुरबाट सिधै जान्छ, अनि फालेलुङ पनि सिधै जान्छ, अनि अलिकति लेफ्ट साइडमा सन्दकपुर पिक पोइन्ट छ। सो यो चाहिँ सन्दकपुर पिक पोइन्टको स्टे लोकेसन।
सन्दकपुरको यो पारी साइड चाहिँ इन्डिया भयो एन्ड यो साइड चाहिँ नेपाल भयो। वा रबिन, यो सन्दकपुरको गाडी बल्ल सन्दकपुर आयो नि त।
यस,
हाँ आम्मा, खतरा देखेँ।
को हो तपाईँ? म चिन्दिनँ त यार।
तपाईँलाई चाहिँ कस्तो लाग्यो सन्दकपुर आइपुग्दा फर्स्ट टाइम?
एकदमै ब्युटिफुल रहेछ है। हामीहरूले चाहिँ एकदमै मिस आउट गरिरहेको रहेछौँ कि, किनकि हामीहरू नेपाली भएर चाहिँ जहिले पनि हामीहरू फार वेस्ट अनि त्यसपछि उतापट्टि पोखरा, काठमाडौँहरूतिर उता उता एक्सप्लोर गरिरहेको हुन्छ, मनाङ मुस्ताङ होइन, तर हामीले आफ्नो इस्ट चाहिँ जहिले पनि एक्सप्लोर गर्न बिर्सिँदो रहेछौँ क्या। So we should explore our eastern part of Nepal and it's really really beautiful होइन। भ्यू नदेखे पनि तर the people and the place, it's really really beautiful के। So please do explore Sandakphu and Falelung.
Thanks for watching. भोक लाग्यो, खानु जाउँ। It's so cold, we came in. हामीले म्यागी मोमो सबै कुरा खायो, बट मैले खिच्नै बिर्सेँ क्या। म आफ्नो तालमा लाइक म युट्युबको भ्लग मात्रै गर्दैन नि त, म टिकटकको भ्लग गर्छु। At the same time Instagram स्टोरिजहरू upload गर्नुपर्ने हुन्छ, फोन कल्सहरू गर्नुपर्ने हुन्छ, धेरै कुराहरू गर्छु क्या म एकै टाइममा। So yeah, that's the thing. So we had a wonderful time here. मजाले खायौँ ओऱ्यौँ। अब let's get back to road.
अब भने चाहिँ हाम्रो ब्याकडाउनको यात्रा हुन्छ। सो इलाम जान्छौँ हामी, अहिले सन्दकपुरमा छौँ।
अच्चु छु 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 छु, जाडो भयो।
अनि अब चाहिँ हामी इन्डियाको बाटो आज जान्छौँ है त। यो बाटो चाहिँ सिधा इन्डिया जान्छ। इन्डियाको रोड यस्तो गाह्रो छ, डेन्जर छ। त्यहाँनिर तपाईँको ओह्रालो खालको छ, अनि टर्निङ पनि पुग्दै पुग्दैन के, के भन्नु, तर बबाल एडभेन्चर चाहिँ हुन्छ
सो it's 12:54. यो नेपालबाट जाने इन्डियाबाट?
इन्डिया।
इन्डियाबाट जाने?
यस,
ल जाउँ। सो हामी चाहिँ अहिले यो सिङ्गालिङ्गा नेसनल पार्कबाट जाँदैछौँ। यो पार्कको बारेमा भनिदेऊ न रबिन के।
यो पार्क चाहिँ सिङ्गलिला नेसनल पार्क भनेको चाहिँ इन्डियामा पर्छ जति पनि। अनि सिङ्गलिला नेसनल पार्क चाहिँ कस्तो हो भने एउटा टुरिज्म प्रमोटबाट राखिएको हो। अनि यो सिङ्गलिला नेसनल पार्क ट्रेक भनेर पनि यहाँनिर पब्लिस गरिएको छ हो।
ओके,
अनि यहाँ चाहिँ
अनि this side is we are travelling now India side. इन्डियाको बाटो अप्ठ्यारो छ भन्छ, तर मलाई नेपालको बाटो त डाउन हिल हिँडेँ, अब इन्डियाको बाटो हेरौँ। Let's go बारी। ओ दादा, हामी कता छौँ हौ अहिले हो?
हजुर अम्बो अहिले त अन्त हामी सन्दकपुरमा छ नि।
हाम्रो
अब हामी
सन्दकपुर होइन कि दार्जिलिङ भन न हो। आम्बो
आउँदैछ गाडी, जान जान्नुहोस् यहाँ।
ल ऊ आइसक्यो, दुईवटा गाडी आयो।
ल अब हामी चाहिँ जान्छ कि यहाँदेखिको चाहिँ ओह्रालो यस्तो डरलाग्दो रोड छ नि,
डेन्जर ओह्रालो छ अरे क्या। अब उता नेपाल साइडबाट चाहिँ नि त्यस्तै छ अन्त हो।
के भन्नु,
अब यो बाटो पनि फेरि त्यस्तै छ क्या अब।
भयङ्कर टाइपको छ यहाँनिर। अन्त हामी चाहिँ यहाँनिरको लोकल हो कि
तर फेरि यहाँ यो बाटोमा कुदाउनुलाई चाहिँ फेरि आम्बो गाडी चाहिँ अलिकति भगवान्ले वरदानै दिएर पठाउनु पर्ने रहेछ क्या।
हामी चाहिँ दादा हो कि यहाँको, हामी चाहिँ दादा हो कि यहाँ हानिदिन्छ छुरी चल्दिन्छ सिलगढी नि फेरि।
ओ दादा, ए दिदी पो रहेछ यार दादा भनेको त।
अम्बो यहाँदेखिको त लास्टै ओह्रालो छ कि डाउन छ कि पुरै।
आम्बो ओ बर रहेछ नि त यहाँ त नि। सरी दिदी, मैले त तपाईँलाई दादा भनी पठाएछु कि। हेलो, खाना खाके जान।
अम्बो तल हेर्नु न,
आम्मामा, अनि हेर त उकालो ओह्रालो हेर त।
दाइ फोटो खिचौँ न बवाल दाइ।
आम्मामामा, ओ बर। आम्मा सामु कस्तो लाग्यो त नि बाटो? आम्मा, ट्रेकिङ गर्ने बाटो अरे कुनलिङमा।
Welcome to my Facebook vlog.
Welcome welcome guys, कस्तो फिल भइरहेछ तिमीलाई?
So अहिले चाहिँ हामी माथिबाट गाडी पनि झर्दैछ हो।
बब्बाल बब्बाल।
बल्ल यिनीहरू हाँस्यो क्या, अघिसम्म त कुच्चेको अनुहार लिएर उहाँ परिरहेको थियो।
ओ यस्तो डेन्जर छ ओह्रालो,
के
कस्तो दामी भ्यू थियो हेर्नु, देखा न त्यहाँ, देखा भ्लगमा।
सुसु त गरे छैन कसैले।
गाडी आयो, गाडी आयो, गाडी चढ चढ चढ।
चढे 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 जाउँ जाम जाम जाम।
कसम भनेको कस्तो मजाको टेरेन छ, यस्तो मजाको बाटो छ यार। ओ my God, दामी के। ओइ अर्को गाडी पनि आइसकेछ।
यस्तो लाइक जिरो एङ्गल टर्निङ्सहरू छ कि आमामा यो बाटोमा। नेपालको साइड कुरा गर्नु पऱ्यो भने बाटोमा यस्तो ठाउँ ठाउँमा यो पेलेको पनि छैन क्या, स्टोन लेपेको पनि छैन। यहाँ चाहिँ धन्न स्टोन लेपेको, अलिकति डेन्जर चाहिँ यो बाटो डेन्जर, तर नेपालको बाटो चाहिँ अलिकति इजी टु ड्राइभ खालको छ। Experience one, that's why we are here.
त्यो हातमा के छ? जादु छ है। यो हातमा जादु छ होला यार, त्यही भएर हो कि।
जाँदैछ भर्खर मोमो खाएको चाहिँ जादु भइहाल्छ नि। ठाउँ ठाउँमा चाहिँ यसरी टर्निङै पुग्दैन क्या, अनि हामीले फेरि ब्याक गर्ने अनि त्यसपछि फेरि अगाडि लाने।
यस्तो बाटोमा पनि गाइड लिएर जान्छ?
अँ गाइड पर्छ नि, one guide one tourist one guide.
Traffic चाहिँ साह्रो जाम हुँदो रहेछ। ऊ राजा हे राजा, ये बाटोका राजा।
के छ आम्बो, ठिक छ
ए
लागेको अब इलाम जाने।
ड्राइभर साहब खतरा छ नि,
यस मेरो हातमा जादु छ कि,
ओइ बाटो हेर्नु अम्बो।
माथिभन्दा गाह्रो छ यहाँ। माथि एटलिस्ट त्यो हम्साहरू छ नि त।
हामी कहाँ पुग्न आँट्यौँ?
कालपोखरी जस्ट पुगिसक्यौँ भन्दा हुन्छ।
कालपोखरी अलमोस्ट।
कालपोखरी पुग्छ, हामी तत्त चिया खान्छौँ, त्यहाँदेखि चाहिँ निस्किन्छ लन्चको लागि।
फेरि
होइन हिजो भएको थियो,
रबिनले के गरेछ भन्दाखेरि यहाँ पछाडिको एउटा पत्ती भाँचिसकेको रहेछ।
हिजो भएको थियो तपाईँले।
हिजै भाँचेको, कसरी थाहा भयो?
ए अस्ति दिन त्यो उकालो तपाईँले भाँचेको।
चुप, जहिले पत्ती भाँच्ने चाहिँ कि म हुन्छु जस्तो लाग्यो क्या हो।
यार
हामी एकछिन रोक्यौँ, एकछिन खायौँ ओऱ्यौँ, तातो हुने कुरा खायौँ। जम
ठिक
रबिन को अरे भाइ?
रबिना राई
रबिना राई, ओ कति राम्रो हो।
रबिना
मेरो त बुढी पो त रातिको नाइट पार्टनर।
त्यही भएर त मैले सुतेको
के गरिस् भाइ? तर जे होस् होइन, मलाई राति आज तातो भएको थियो रबिनसँग।
रबिन हिजो मानिरहेको थिएन क्या सुत्नु डरले।
ओ रबिन सुसु आयो, रोक्न प्लिज। जम जम जम। यो Sandakphu area is famous for this red panda. नझुकिनु होला तर। सो दाइले चाहिँ भर्खरै पुरा यस्तो लुगा बनाएर आउनु भएको छ। दाइले भर्खर यो आफै तपाईँले खिच्नु भएको हो?
अहिले पनि
Wow, nice nice nice. दाइ हामीले हेर्नु पाउँछ कसरी?
हेर्नको लागि चाहिँ अब यो सामुदायिक वनसँग सम्पर्क जोड्नुपर्छ।
ए ओके ओके नाइस। यहाँबाट दार्जिलिङ हो, यताबाट चाहिँ दार्जिलिङ जाँदै रहेछ है त।
जङ्गे पिल्लर, जङ्गे पिल्लर।
जङ्गे पिलर
यो के म लगाएको यार, तर हुन्छ हौ।
कुन चाहिँको केटीको उडाएर लगाइरहेछ।
अस्ति मेरो क्लाइन्टको हो क्या यो चाहिँ।
ए हो, ओम माने पेमे Om माने पेमे हो।
You are beautiful.
तिनीहरू नहाँसे बेसी, मेरो
म नहाँस्दै
म
पाण्डालाई के के भनेर हाँस्छ।
त अवतारी लामा हो के।
हुस्सु अलिअलि बल्ल क्लियर अप भयो र हामी अलिक लो लो एल्टिट्युडमा आइसकेका छौँ। Right now it's 3-2 in my Altima Navigator. अब तल गएर we gonna stop somewhere जहाँ चाहिँ हामी आलु खान्छौँ, उसिनेको आलु फर the lunch. त्यसपछि हामी आज इलाम पुग्ने प्लान हो होइन त? पुगिन्छ नि इलाम?
यस सेकुवा चचे
सेकुवा खानुपर्छ आज इलाममा गएर र पोलेका आलु। मैले अलिकति लोकल गुराँसको वाइन चाखेको, म रिम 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 बनाएँ यार मलाई त।
रिमझिम रिमझिम पानीमा गाउँदै।
वाउ, रोकिमै रोकिम, we just stop in हाम्रो माबु भन्ने ठाउँमा र यहाँ चाहिँ it's gonna be आलु ब्रेक।
अब यस्तै मिठो हुँदैन है।
हामी आलु र उसिनेको आलु र पिरो खोर्सानी खाने भनेको खाजा भनेको त यस्तो हो। Thank you so much दिदी। Oh my god, I'm so happy. मकै, यो आलु कस्तो आलु भन
त्यो त आफै दामी छ, अचार झन् बब्बाल छ।
दामी छ। यो मिठो आलु, उसिनेको आलु मिठो कि फ्रेन्च फ्राई मिठो? अब चाहिँ हामी सिधै यहाँ आलु र मकै भटमास खाइयो जमै। अब चाहिँ अब हामी सेकुवा खान जाने इलाम बजारमा। यहाँबाट 1.5 घन्टा हो, सिधा जान्छौँ इलाममा गएर टक्क सेकुवा, गुड नाइट हुन्छ। त्यसपछि ट्राभल गर्नु यति मजा आउँछ कि it's been like हामी सातौँ दिन भयो होला है रबिन आज निस्केको। हामी पहिला शुक्रबार निस्केका थियौँ and it's been like how fast the time flies क्या। I'm still trying to recognize क्या म कहाँ थिएँ 7 दिन अगाडि, म के गर्दै थिएँ। I just remember Friday Saturday camp गर्दै थिएँ, त्योभन्दा अरू केही याद छैन। But now I am exploring Sandakphu र त्यो पनि सकाइसकेँ क्या। It's feel so amazing, like travel गर्नु, that's the best thing what a person can do. So तपाईँहरू पनि ट्राभल गर्नुहोस्, टाइम मिलाउनुहोस्, निस्किनु होला।
ले।
यात्रामा पत्ती नभाँचेको त कहीँ कथा हुन्छ, म हिँडेको यात्रामा फेरि भाँच्यो।
योपालि त पत्ती नबाजौँ भनेर सोचिरहेको थिएँ म चाहिँ। यो पालि चाहिँ मैले भाँचेको है। टल्ली सक्छ। अँ, गइरहेछ गइरहेछ।
छिन्ताङ।
ओ, फुच्चे पनि रहेछ त।
त्यही भनेको। So this is real Nepal. You travel, you break, you make and then move.
ल ल ल, अहिले कल गर्छु है। भयो। ए, मेरो सो भयो, भएन ला मासु।
यसरी हिँड्यो भने त।
कथामा पत्ती बनिसक्यो, खासमा त्यो पत्ती सरेर पर पुगिसकेको थियो।
यसो दाइ, भएन।
अब त्यसलाई हामीले ठोकठाक गरेर ट्युबले बाँधेर बनाइसक्यौँ। यही हो कथा। अब लागौँ फेरि अगाडि अगाडि बाटोतिर।
ल, यहाँ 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 यहाँ। हाम्रो चाहिँ पत्ती मैले बनाइसकेँ।
बनाइस् एउटा के गरेन, ए दाइ हेरिदिनु त भनेर अर्को गुरुलाई थमाएर बनाउँछ।
मैले।
Welcome back to my vlog. अब ड्राइभर चेन्ज। यो रबिनले खासै राम्रो कुदाएन गाडी। ओ सामु यहाँ पछाडि के अड्केको छ, किन पछाडि जाँदैन?
योभन्दा पछाडि चाहिँ कति खुट्टा मान्छे हुँदैन क्या हो।
मलाई त अलिकति कम्फर्ट एकदम चाहिन्छ है गाडी कुदाउँदाखेरि। ए खतरा गुरुजी पर्यो। सो now it's almost 10 मिनटमा हामी इलाम पुग्छौँ।
साथीहरू, हामी अहिले इलाम मार्केट आइसक्यो। ब्याक टु हिजो यही टाइममा हामी अस्तिको दिन फर्के गएको थियो माथि सन्दकपुर।
इलाम आउने बित्तिकै I got big welcome from सबैजनालाई। Thank you so much. So Karma Charms भनेर रहेछ, but I got some local sweets र के रहेछ यो, खोलेँ ल, यहीँ अनबक्सिङ गरेँ मैले। ओ वाउ, मैले एउटा त लगाइरहेको हुन्छ। Thank you. के लाउनु मिल्छ नि है यो?
यो त लगाइहाल्छ। ल,
एउटा भिडियो लिन्छु ल म।
Welcome to Ilam Samu.
यता हेर त। We are back to Ilam. एकछिन कफी खायो, एकछिन फ्रेस भयो, and now we are back to hotel. So we will be staying हाम्रो होटल समिटमा। यो चाहिँ ठ्याक्क हाम्रो इलामको one of the oldest hotel नै हो। एन्ड यो कति वर्ष पुरानो होटल हो तपाईँलाई सोध्छु ल, फेरि भन्नु न।
2072मा चाहिँ
Wow, and thank you so much for hosting us. कति खुसी लाग्यो। उहाँ पनि मेरो भिडियोजहरू हेर्नुहुँदो रहेछ। मलाई साँच्चीकैमा भन्दा इलाम यस्तो ब्युटिफुल लाग्यो कि लाइक मैले यस्तो अनएक्सप्लोर्ड ठाउँहरू घुमिरहेको छु। And I'll be staying Ilam for a day, one more day बस्छु अनि के के छ यसो हेरेर नि जान्छु। Thank you, good night, see you. अनि रेड पान्डा कहाँ पाउँछ भनेको जङ्गलमा भन्छ, त्यो त मलाई पनि थाहा छ नि।